र मसँग प्रमाण भए पनि तपाईँलाई दिनुपर्ने कारण के? तपाईँले के गर्नुहुन्छ? तपाईँ कारवाही गर्ने निकाय हो कि अख्तियार हो कि सिडिओलाई दिनुपर्ने हो कि अख्तियारलाई दिनुपर्ने कि तपाईँलाई दिनुपर्ने हो?
म सबै निकायलाई एक्टिभेट गराउँछु होइन।
टिपेट गराउँछु भनेर हुन्छ। तपाईँले सार्वजनिक रूपमा नागरिकको बेइज्जत गरेर चरित्र हत्या गर्न पाउनुहुन्छ? ती तीनचोटि स्ट्याटस लेख्ने हो तपाईँले?
तपाईँले ए बहिनी, तपाईँले मलाई सिकाउने, तपाईँले मलाई अब सिकाउने, तपाईँले मलाई सिकाउने,
तपाईँले मेरो चरित्र हत्या किन गर्नुभयो? तपाईँले चरित्र हत्या किन गर्नुभयो मेरो? अनि मलाई चरित्र हत्या भयो नि त, किन चरित्र हत्या गर्नुभयो?
तपाईँले मलाई सिकाउने।
मैले बोलेको भन्दा विरुद्ध किन लेख्नुभयो?
तपाईँको व्यवहार कस्तो छ? तपाईँको व्यवहार कस्तो छ?
किन लेख्नुभयो?
तपाईँको व्यवहार कस्तो छ?
मैले प्रमाण छ भनेको थिइनँ, नम्बर 1।
पालै पालो बोल्नु, पालै पालो बोल्नु।
नम्बर 2, तपाईँले चरित्र हत्या ती तीनचोटि किन गर्नुभयो?
प्रमाण छ भनेर, प्रमाण छ भनेर होइन।
मैले प्रमाण छ भनेको थिइनँ, नम्बर 1।
ए बहिनी, बाँच्न आएको हो?
भिडियो हेर्नुहोस्, बाज्नु होइन। मेरो चरित्र हत्या भएको छ नगर प्रमुखको पेजमा ती तीनचोटि।
चरित्र हत्या, चरित्र हत्या
योभन्दा अगाडिको पनि प्रुफ ल्याउनु। संयोजक भनेको पत्रकारले भनेको कसले भन्यो त्यो पनि प्रुफ ल्याउनु। त्यस पछाडि म सेकेन्डमा प्रुफ दिने कोसिस गर्छु।
के रे?
तपाईँलाई मैले प्रमाण छ भनेको थिइनँ, भिडियो हेर्नुहोस् राम्ररी, नम्बर 1।
नागरिकताको लागि, नागरिकताको लागि होइन।
ल मसँग भन्नुहोस् तपाईँ, ल औँला ठडाएर नबोल्नुहोस्।
एकछिन चुप लाग्नु है, धेरै नबाज्नु है मसँग, ल बिस्तारै नबाज्नु।
म नागरिक
तपाईँले सार्वजनिक सुनवाईमा होइन, सार्वजनिक सुनवाईमा के भन्नुभयो? नागरिकताको लागि सिफारिस गर्दाखेरि पैसा खाने भन्ने कुरा जनप्रतिनिधिलाई तपाईँले आरोप लाउनु भयो होइन।
गुनासो आएको छ, सूचना आएको छ, गुनासो मसँग हजारौँ छन्, मसँग प्रमाण पनि छ।
अब त्यसको प्रमाण गुनासो आएको छ। ल गुनासो भन्नु कसले आयो, कहाँबाट आयो, कसले आयो, कसले दियो गुनासो?
तपाईँले के गर्नुहुन्छ त?
उहाँहरूले हो, उहाँहरूले हो गुनासो दिएको?
मसँग प्रमाण छ, तर तपाईँलाई दिनुपर्ने कारण के हो?
हो, प्रमाण छ भन्नुभयो अहिले होइन, अहिले नै प्रमाण छ भन्नुभयो।
तपाईँलाई चाहिँ किन दिनु त?
अब प्रमाण दिनु, अब प्रमाण दिने हो तपाईँले।
हिजो त मैले भनेको थिइनँ नि त। चरित्र हत्या किन गर्नुभयो? लेटर प्याड युज गर्नुहोस्, सम्मानपूर्वक नागरिकलाई बोलाउनुहोस्, नागरिकलाई सम्मानपूर्वक बोलाउनुहोस्।
अब प्रमाणले तपाईँको प्रमाण दिने हो होइन। तपाईँलाई मानहानिको मुद्दा लाग्छ अब होइन।
मुद्दालाई म थप्न सक्दिनँ, तपाईँलाई चाहिँ लाग्दैन? ती तीन चार चारचोटि तपाईँले चरित्र हत्या गर्ने महिलाको मैले बोलेको थिएँ भिडियोमा प्रमाण छ भनेर, किन लेख्नुभयो त्यस्तो?
कसलाई? तपाईँले सुरु गर्नुभयो। अर्को कुरा, अर्को सङ्गीन आरोप तपाईँले के लाउनु भयो होइन?
नो नो,
जे पाए त्यो बोल्ने तपाईँ पत्रकार हो, पत्रकार हो, कहाँको हो?
के जे पाइदियो बोल्ने? किन होइन? किन होइन? म मिडियाको हो, किन लाइसेन्स तपाईँलाई देखाउनु पर्ने?
खोइ लाइसेन्स हेरौँ न।
तपाईँ को हो र?
स्थानीय सरकार प्रमुख हो म, स्थानीय सरकार प्रमुख हो म, स्थानीय सरकार प्रमुख हो, मैले माग्दा दिनुपर्छ।
माग्नुहोस् लेटर प्याडमा, तपाईँले मुखले माग्दा तपाईँलाई दिनुपर्ने भन्ने छ? कसले जिताएको? हामीले जिताएको होइन, हामीले भोट दिएको होइन, हाम्रो भत्तामा करमा खाएर हामीलाई थर्काउने, यस्तो गर्ने, चरित्र हत्या गर्ने।
कसले जिताएको? कसले? तिमीले कुरा गर्ने त्यस्तो नहुने कुरा।
तपाईँ प्रमाण दिनुहोस् पहिले। मैले कहिले संयोजक भने प्रमाण दिनुहोस्।
यौन धन्दा गर्दैछ धरानमा पनि भन्नुभएको छ।
तपाईँकै छोरीकै विषयमा पनि नागरिकताको अनेक कुरा आएको छ।
अब त्यो पनि पत्ता लगाउनु, त्यो पनि पत्ता लगाउनु।
तपाईँको जे पाए त्यही कुरा बोल्ने भए हामी उसले लेखिहाल्थ्यौँ नि।
यौन धन्दाको कुरा गर्नुभएको छ, त्यो पनि पत्ता लगाउनु पर्छ होइन।
तपाईँलाई प्रुफसहित ल्याएर दिएको होइन मैले यो धन्दाको, यहीँ भिडियोमा दिएको होइन।
यौन धन्दाको कुरा के रे?
तपाईँलाई प्रुफसहित मेयर साहब यो होटलमा यस्तो भन्दैछ पीडित भने भिडियो ल्याएर यहीँ देखाएको होइन कि बिर्सिनुहुन्छ?
कहाँ कहाँ?
यहीँ देखाएको होइन, यहीँ बसेर
तपाईँले सुन्नु, तपाईँले मलाई त्यो भिडियो सिडियो देखाएको भन्ने तपाईँको भिडियो मैले हेरेको छैन होइन।
जस तपाईँलाई मैले मेयर साहब यस्तो आयो, ड्रग्स खाएर यस्तो यस्तो गर्छ भनेर तपाईँलाई भनेको होइन किन?
तपाईँको भिडियो सिडियो कसैको मोबाइल मैले हेर्ने गरेको छैन। तपाईँले जे पाए त्यही बोल्नु भएको छ होइन, जे पाए त्यही बोल्नु भएको छ न जनप्रतिनिधिलाई होइन।
नो। के चाहिँ कुन चिज चाहिँ पाइदिएँ? कुन चिज चाहिँ पाइदिएँ भन्नु त? त्यही त, कुन चिज चाहिँ पाइदिएँ?
यहाँ एकछिन आउनु त तपाईँ
कुन विषयमा चाहिँ पाइदिएँ त्यो चाहिँ भनिदिनु न।
ल है। तपाईँले जनप्रतिनिधिलाई सबैभन्दा पहिला राम्रोसँग बोल्नुहोस्, तपाईँ बुझ्नुभयो नि।
तपाईँले नागरिकलाई राम्रोसँग बोल्नुहोस्, अर्कालाई औँला देखाउँदा आफूलाई पनि देखिन्छ।
मैले सोधेको प्रश्नको उत्तर दिनु है तपाईँले, अरू धेरै कुरा नगर्नु।
मैले दिएँ त उत्तर, मैले प्रमाण छ भनेकै छुइनँ।
अब तपाईँले प्रमाण छ अहिले पनि भन्नुभएको छ नागरिकताको लागि होइन पैसा लिएको जनप्रतिनिधिहरूले।
हिजोको भिडियोमा प्रमाण छु भनेको छुइनँ। पहिले तपाईँ माफी माग्नुहोस्, मेरो बारेमा चरित्र हत्या किन गर्नुभयो? मैले प्रमाण छ अस्तिको भिडियोमा भनेको थिइनँ।
तपाईँलाई माफी त म एकछिन मागिहाल्छु नि, एकछिन पर्ख्नु न, एकछिन पर्ख्नु न, तपाईँलाई एकछिन पर्ख्नु, तपाईँलाई माफी त म मागिहाल्छु, माफी मागिहाल्छु म तपाईँसँग माफी त म एकछिन कुरा गरिहाल्छु नि होइन।
मैले तपाईँलाई हिजोको भिडियोमा चरित्र हत्या छ भनेर भनेको छुइनँ। मैले गुनासो आएको छ, सच्चिनु होला, बेलैमा सचिनु भनेको छु। ओके ठिकै छ, नो प्रब्लम, म बस्छु यहीँ।
कसले माफी माग्नु पर्दछ त्यो त थाहा हुन्छ होइन।
ओके ओके, लेटर प्याड युज गर्नुहोस्, चरित्र हत्या पेजमा गर्ने काम नगर्नुहोस्।
जथाभावी बोलेको छ, जे पाए त्यही गरेको छ होइन।
प्रुफ छ मसँग, I have a proof, I have a many proof, proof छ मसँग। तर तपाईँलाई किन दिने?
I have a many proof हुँदैन होइन, है I have a many proof हुँदैन, मिलेन, इङ्ग्लिस मिलेन, नहुने कुरा छ भने ल्याउ न त ल।
जेसुकै होस्, I have a proof. के छ तपाईँलाई दिनुपर्ने के कारण छ? नो होस् न, ल मिले नमिले ल मसँग प्रुफ छ। के को नहुने कुरा? किन तपाईँलाई दिनुपर्ने? तपाईँको तपाईँले चरित्र हत्या गर्ने मेरो नागरिकलाई त्यसरी बोलाउने हो?
अब चरित्र हत्या अब कसको भएको छ अब थाहा हुन्छ तपाईँलाई, अब थाहा हुन्छ ल, अब थाहा हुन्छ, अब थाहा हुन्छ, अब थाहा हुन्छ, अब थाहा हुन्छ।
पटक पटक नागरिकलाई त्यसरी बोलाउने, मान्छेलाई नभएको कुरा सञ्जिताले बोल्दैछ भन्ने बनाइदिने।
मैले तपाईँलाई हिजो बोलाएको थिएँ, आउनु भएन होइन।
तपाईँले बोलाउने बित्तिकै आउनुपर्ने मेरो पनि त काम हुन्छ, मेरो ड्युटी हुन्छ।
आउनुपर्छ, आउनुपर्छ। तपाईँले कार्यपालिका यो मान्छेहरूलाई तपाईँले के उनीहरू चाहिँ प्रमाण हो, प्रमाण हो।
तपाईँले स्ट्याटस लेखेकै भरमा आउने भन्ने हुँदैन। र अर्को कुरा म तपाईँलाई प्रुफ दिन आएको होइन है, मेरो चरित्र हत्या भएर म स्पष्टीकरण माग्न आएको। नगर प्रमुखद्वारा मेरो चरित्र हत्या किन गरियो?
कसलाई कसरी चरित्र हत्या भयो?
मैले हो तपाईँले सुन्नु, तिनचोटि म भन्छु, एक्सप्लेन गर्न दिनु न त, म व्याख्या गर्छु, व्याख्या गर्छु।
कसरी चरित्र हत्या भयो? कसरी चरित्र हत्या भयो? कार्यपालिकाको सदस्यलाई, जनप्रतिनिधिलाई, तपाईँले भन्नु खोजेको वडा अध्यक्षलाई होइन, कुनै वडा अध्यक्ष होला नगरमा तपाईँले चाहिँ भन्नु खोजेको इङ्गित गरेको, त्यो वडा अध्यक्षले तपाईँलाई पैसा माग्यो भन्ने तपाईँले चाहिँ सार्वजनिक सुनवाईमा भन्नु मिल्छ?
हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
भिडियो हेर्नुभयो सर, के रहेछ सर वास्तवमा त्यो विवाद कसरी सिर्जना भयो र के भयो, खास यथार्थ के हो सर?
हेरे, यो नन इस्युलाई इस्यु बनाइएको रहेछ। महान लक्ष्य विकास र समृद्धिको लक्ष्यमा अहोरात्र खटिनुपर्ने श्रमपिता आदरणीय विकासवादी देशभक्त मेयर हर्क साम्पाङज्यूलाई डिस्टर्ब गर्ने एउटा प्रयत्न भएको रहेछ र त्यो अन्तर्गत एउटा बाजाबाज चर्काचर्की जस्तो गरेर कुनै एकजना महिला धमला थर्की सञ्जिता धमला भनिने महिलाले त्यहाँ एकदम कोलाहल गर्नुभएको छ र ध्वनि प्रदूषण गरेको देखियो। र यसको मतलब के देखिन्छ भने यो कहीँ न कहीँ वास्तवमा मेयर साहबलाई प्रभोग गर्न चाहने र उहाँलाई आफ्नो महान लक्ष्यबाट च्युत बनाएर झिना मसिना कुरामा अल्झाउने एउटा पक्षीवार जस्तो लाग्यो। पर्दा पछाडि अर्कै मान्छे छ भन्ने मेरो बुझाइ हो, किनभने विषय केही पनि छैन त्यहाँ, केही पनि छैन, साधारण कुरा छ। जुन कुरो फोनबाट सल्टिन्थ्यो, ग्रिन टीमा गएर चिया खाँदा टुङ्गिन्थ्यो, त्यही कुरोलाई दर्जनौँ मिडियाहरू सोसियल मिडिया बोलाएर मोबाइलमा खिचेर हाहाकार गरेर जुन ढङ्गले बवाल गरियो त्यो वास्तवमा अशोभनीय थियो।
हजुर, मिडियाहरू त प्रायःजसो मेयर साहबको कार्यकक्षकै पेरिफेरीमा रहन्छन्, खिची होला। तर जुन अब कुरा आयो, जुन आरोप लगाएकी छिन् सञ्जिता धमला जो हुनुहुन्छ, उहाँले आरोप लगाउनु भएको छ जनप्रतिनिधिले चाहिँ नागरिकता सिफारिस गर्दाखेरि घुस मागेको भन्ने सूचना छ हामीलाई, कुनै दिन उदाङ्गो हुन नपरोस् भनेर सार्वजनिक सुनवाई कार्यक्रममा भनिसके पछाडि मेयर साहबले प्रमाण लिएर म कहाँ आउनु, म कारवाही गर्छु भन्नुभएको थियो र दुईपटक स्ट्याटस लेखिसकेपछि उहाँ जानुभएछ। अब गइसके पछाडि अब सञ्जिता धमलाजी जो हुनुहुन्छ उहाँले भन्नुभयो, तपाईँ सिडिओ हो कि तपाईँ अख्तियार हो कि को हो तपाईँ छानबिन गर्ने को हो, तपाईँले छानबिन गर्ने हो भनेर प्रश्न तेर्साउँछिन् होइन? के यो राजक हो, के यो सान्दर्भिक हो, यो सही हो, के हो सर यो?
केन्द्रमा हल्लाखोरको रूपमा ध्वनि प्रदर्शन गर्ने एक ऋषि धमला छन्, जसले अस्ति भर्खर हर्क साम्पाङज्यूले विकासै नगरेको, धरान बर्बाद पारेको गलत म्यासेज दिए र उनी आलोचनाबाट घेरिए। कुनै साइनो सम्बन्ध त छैन होला, यिनी परे धादिङ्गे, सम्भवतः उनी ओखलढुङ्गाकी हुन् कि अथवा पूर्वकै कतै चेली होलिन्। उनको आत्मसम्मानमा ठेस नपुर्याएर म भन्न चाहन्छु, बहिनी तपाईँ जीवना धमला चेतना धमला पथमा जाने कि ऋषि धमला पथमा जाने? हाउडे तरिकाले हाहाकार गरेर अटेन्सन सिकर भएर हर्क साम्पाङज्यू वा बालेन शाहज्यू वा स्थापित नेता विरुद्ध धावा बोलिसकेपछि नाम कमाउन सकिन्छ, चर्चा बटुल्न सकिन्छ, नभए भोलि मेयरै बन्न सकिन्छ कि? हर्क साम्पाङज्यू पनि त्यस्तै गरी हाहाकार गरेर आएको भन्ने भ्रम उहाँहरूले पाल्नु भएको छ। हर्क साम्पाङज्यू सही कुराको लागि बुलन्द आवाज, कडक आवाजका साथ प्रस्तुत भएर आएको हो, तपाईँको जस्तो अमर्यादित शैलीमा आउनुभएको होइन। मैले अघि पनि तपाईँलाई शङ्का गरेँ, यहाँ विषयवस्तु असाध्यै सानो छ, जसको कुनै न ठोस सबुत मिल्छ, न कुनै गवाह छ, न साक्षी छ, न प्रमाण छ।
होइन, सञ्जिता धमला रिसाएको चाहिँ जुन सञ्जिता धमलालाई मेयरले प्रश्न सोधिसके पछाडि प्रमाण लिएर आउनुहोस् भनिसके पछाडि उनी रिसाएकी देखिन्छ होइन?
त्यो त रिसाउने कुरै भएन।
अब तपाईँ चाहिँ को मलाई प्रश्न सोध्ने, तपाईँ को मलाई छानबिन गर्ने भनेर औँला उठाए, के मेयरको अधिकार अथवा कार्यक्षेत्रभन्दा बाहिर गएर मेयरले सोधेको हो?
मानव बिहानै घैला गाग्रा लिएर आएर चरचरी बाज्ने पँधेर्नी जस्तो व्यवहार प्रदर्शन गर्न खोजिएको छ, यस्तो अनुभूति हुन्छ। त्यो मेयरको कार्यकक्ष हो। तपाईँ को हो भनेर ठाडठाडै उनी आफ्नो औकात बिर्सेर सोध्छिन्, उनी चाहिँ को हुन् त? पहिलो कुरो है। अनि त्यसपछि I have a many proof भन्छन्, अङ्ग्रेजी पनि मिस्टेक गर्छिन्। हर्क साम्पाङज्यूले त्यहाँ शिक्षकको भूमिका निर्वाह गरेर बहिनी यो हो भनिदिनु परेको छ। अनि अर्को कुरो, उनीसँग प्रमाण थियो भने प्रमाण र तथ्यसहित पहिला उनी अख्तियार जान्थिन्, सिडिओ अफिसमा जान्थिन्, मेयर साहब कहाँ आउँथिन्, त्यो।
जनप्रतिनिधिलाई उनले एक्सपोज गर्थिन्। हो, म पनि एउटा कुरामा के सहमत छु भने हामीलाई मुटु जत्तिकै प्यारो नागरिकताको कृत्य सिफारिस कसैले गर्छ भने, पैसा खाएर गलत सिफारिस गर्छ भने त्यो सिफारिस भएको नागरिकता पनि बदर भागी छ, त्यसलाई बदर गर्नुपर्छ। त्यस्तो सिफारिस दिने जनप्रतिनिधि पनि जेल हाल्नुपर्छ, त्यो गलत कुरा हो।
हो,
तर उनले त्यही कुरोको उजुर बाजुर मिडियामा गरेर अथवा हल्ला गरेर फेसबुकमा लेखेर हुँदैन, सार्वजनिक सुनवाईमा बोलेर हुँदैन। त्यसको लागि सम्बन्धित सरकारवाला निकाय छ, सिडिओ कार्यालय जान सक्छिन् उनी, सिडिओ साहबलाई भन्न सक्छिन्, अथवा त्यहाँ जनप्रतिनिधिबाट भएको गल्तीलाई उनले मिडियामा हल्ला नगरिकन उहाँहरूलाई ठिक छ उनी मिडियामा अलिकति आउन चाहन्छन्, चर्चित हुन चाहन्छन् भने मिडियाकै सामु पनि उनले ल हेर्नुहोस् यो प्रुफ तपाईँको फलाना वडा अध्यक्षले सिफारिस गर्ने त पक्कै पनि वडा अध्यक्ष हो, त्यसले चाहिँ यस्तो गल्ती गर्यो भनेर एक्सपोज गर्नु पर्यो। त्यो उनले बिल्कुल गर्दिनन्। प्रमाण छ भन्छन्, प्रमाण पेस गर्दिनन्। भनेपछि त्यहीँनिर एकदम पाल्सी कुरा भयो भन्ने देखियो।
होइन, जस्तै सर नि अब नगरपालिकाभित्र रहेका वडा अध्यक्ष, वडा सदस्यहरू लगायत चाहिँ मेयरको नेतृत्वमा हुन्छ, अथवा गाउँपालिकामा हेर्ने भने अध्यक्षको नेतृत्वमा हुन्छन् भने नगरपालिकामा मेयरको नेतृत्वमा हुन्छ।
पक्कै
अब आफ्नो सदस्यहरूलाई होइन, आफ्नो मेम्बर्सहरूलाई लान्छना लागिसकेपछि, आरोप लागिसकेपछि अब अभिभावकको हिसाबले मेयरले मेरो मेम्बरहरूलाई मेरो टिममा कसले यसो गर्यो प्रमाण दिनुहोस्, मेरो टिमको मेम्बरहरूलाई गलत गरेको रहेछ भने म कारवाही गर्छु भन्न पाउने कि नपाउने त?
अवश्य उहाँले त
तर किन सञ्जिता रिसाइन् त त्यहाँनिर?
उहाँले जे गर्नुभएको छ कानुन बमोजिम सोह्रै आना ठिक गर्नुभएको छ। जस्तो कार्यालयमा आउनेलाई बस्ने सिट दिनुभएको छ होइन, यो महत्त्वपूर्ण कुरा हो। सेवाग्राहीहरूको सेवा होल्ड भएको छ, तैपनि उहाँले कुरा सुनिदिनु भएको छ। अनि उनी च्याठिएर बोल्छिन्, त्यति चर्किएर बोल्नु जरुरी पनि छैन। तपाईँलाई थाहा छ इम्टी भ्यासल लाउडर मोर, अर्थात् रित्तो भाँडो बढी बज्छ। अनि मेयर साहबको उनले सिधै मानहानि पनि गरेकी छिन्, अमर्यादित अशिष्ट तरिकाले प्रस्तुत हुन्छन्, आफै औँला ठडाउँछिन्, मेयर साहबलाई किन औँला ठडाएको भन्छन्, चरित्र हत्या भयो बारम्बार यही जिकिर गर्छन्। अब उनले के चरित्र हत्या भयो भने हो, अनि धरानकै बेइज्जत गर्ने गरी सार्वजनिक रूपमा हो, कुनै पनि यस्तो सहर छैन होला हामीले नचाहँदा पनि, यस्ता इभन गाउँ पनि छैन होला जहाँ कुनै लज वा गेस्ट हाउसमा कहिलेकाहीँ अवाञ्छित गतिविधि नभएका हुन्। त्यस्तो लुप होल्समा मान्छेले खेलिहाल्छ। त्यस्ता एकाध घटना समाएर धरान चाहिँ चरित्रहीनहरूको अथवा वेश्यावृत्ति गर्ने थलो भयो भने जस्तो धरानेहरूकै अपमान हुने गरी उनी बोल्छिन् र त्यो कुरो पनि एकदम सुनवाई योग्य छ, अवाञ्छनीय छ।
अवाञ्छनीय।
र तपाईँलाई अर्को कुरो पनि भन्नु हो कि मेयर साहबले दुईवटा मुद्दा आकर्षित हुन्छ भन्नुभएको छ, सार्वजनिक स्थलमा हुलहुज्जत गरेको मानहानिवाला, सायद उहाँले समग्रमा कुल मिलाएर अभद्र व्यवहारको केस ठोक्न खोज्नु भएको होला। म मेयर साहबलाई भन्न चाहन्छु, अटेन्सन सिकरहरूले यस्तै मौकाको तलास गरिरहेका हुन्छन्। तपाईँ भनेको धेरै माथिल्लो कोटिको माथिल्लो दर्जाको श्रम पिता हुनुहुन्छ, तपाईँबाट राष्ट्रले निकै राम्रो एक्सपेक्टेसन गरेको छ। कृपया तपाईँले जे भयो भयो, फर्गेट it. Nelson मण्डेलाले भन्छ नि, फर्गिभ बट not forget. हो, तपाईँ नभुल्नुहोस् तर माफ गर्नुहोस्। तपाईँ अब मानहानि आदि इत्यादि केसमा नजानुहोस्। केटाकेटी आयो गोली चलायो मट्याङ्ग्राको सत्यानाश भने जस्तो ड्याम केयर इटको हिसाबले हिँड्नुहोस्। र अर्को कुरो, ती सञ्जिता बहिनीले के कुरा थाहा पाउनुपर्छ भने तपाईँ कुनै पनि ठाउँमा, अरू ठाउँमा भयो त सिधै कस्टडीमा लगिन्थ्यो। अहिलेसम्म मेयर साहबको ठुलो छाती हुनाले उहाँले कुनै केस सेस गरेको थाहा छैन र नगर्न पनि म अपिल गर्छु, किनभने यो कुरामा उहाँ अल्झिनु हुँदैन।
जस्तै नि सर नि एउटा अक्षम्य शब्द अघि जुन तपाईँले पनि भन्नुभयो वेश्यावृत्ति गरेको भन्ने जुन शब्द, जुन कुरा चाहिँ उहाँले बाहिर निकाल्नु भएको छ त्यो अक्षम्य हो र हुनसक्छ कसैले गर्यो होला, व्यक्तिले गर्यो होला, तर जुन सञ्जिताजीले भन्नुभएको छ पहाडबाट पढ्न आएकाहरू चाहिँ यो पेसामा धेरै छन् भनेर भनिरहँदाखेरि अब त्यहाँनिर सम्पूर्ण पहाडबाट पढ्न झरेका धरानमा जे जति झर्नु भएको छ उहाँहरू सबैलाई दोष थोपारेको जस्तो देखियो, उहाँहरू सबै दोषी जस्तो पनि देखियो। उहाँहरूलाई अब यसो भनिरहँदाखेरि पहाडबाट विश्वासले आमा बाबुले धरान पढ्न पठाएका हुन्छन्। अब यो कुरा सुनिरहँदाखेरि पहाडमा रहेका दाजुभाइहरू, बुवा मम्मीहरू, इष्टमित्र नातागोताहरू के सोच्दा होला, कस्तो अवस्थामा होला, ए हाम्रो छोरी त उहाँ गएर यसो गर्दो रहेछ उसो गर्दो रहेछ भन्ने त्यसो होला।
अब यो एक हिसाबले बोल्न पाएँ भन्दैमा प्वाक्क नबोल्नु, खान पाएँ भन्दैमा क्वाप्प नखानु, बस्न पाएँ भन्दैमा थ्याच्च नबस्नु भनेर बुढापाकाले त्यत्तिकै भनेका छैनन्। के बोल्ने, कसरी बोल्ने, कस्तो बोल्ने भन्ने कुरा हेक्का राख्नुपर्छ। कतिपय शब्दहरू रुद्रघन्टी मुनि ठेल्नुपर्छ र उनले त्यो कुरामा सोच विचार नगरिकन प्वाक्कै बोल्छिन्। त्यो वास्तवमा त्यसले एक हिसाबले भन्नुपर्दा सामाजिक मर्यादामा खलल पुर्याउँछ। अनि तपाईँले भने जस्तो अपवादका कुरालाई मूल प्रभाव बनाउनु भएन। उनको भावभङ्गिमा र प्रस्तुति यस्तो छ कि मानौँ धरानमा त त्यहाँको शासक प्रशासककै संरक्षणमा ती सब भइरहेका छन्। जुन चिज अपवादमा रोक्न खोज्दा पनि भइरहेको हुन्छ। जस्तो दुई चार केटाहरू केटीहरू काहीँ काहीँ ड्रग्स खाएका हुन सक्छन्, रोक्न चाहँदा पनि ती कुराहरू कहिलेकाहीँ भइदिन्छन्। बाई the way, त्यसमा ड्रग्स सिटी भन्ने अनि धरानमा प्रेस्टिट्युसन सिटी भन्ने, सिटी अफ प्रेस्टिट्युसन भन्ने यो गलत कुरा हो र बिल्कुल नाजायज कुरा हो। अब मेरो भनाइ चाहिँ के भने यी सञ्चिता भन्ने बहिनीलाई एकचोटि सुधार र रूपान्तरणको मौका दिनुहोस्। केस सेस गरेर यसको पछाडि हिँड्नु हुँदैन, किनभने तपाईँलाई धेरै काम गर्नु छ। दुनियाँ में और भी गम है मोहब्बत के सिवाय भनेर फैज अहमद फैजले उहिले गजलको शेर लेखेका थिए।
तर एभ्रिथिङ ह्याज लिमिट्स भन्छ नि सर, लिमिट क्रस भइसक्यो भन्ने कुरा पनि गर्नुभएको थियो मेयर साहबले।
तपाईँले यस्तो नि सर, हर्क साम्पाङज्यूको राजनीतिको उचाइ 7 फिट होला, अब उनी होलिन् 5.5 फिट। अब त्यो उनले आफ्नो अटेन्सन सिकर भएर आफ्नो पपुलारिटी बढाउन खोजेकी होलिन्, आफूलाई चिनाउन खोजेकी होलिन्, उनी यही तलासमा होलिन् मौकाको। हाम्रो अब जस्तो केस सेस गरे पनि धरौटीमा छोडिदिन्छ, यस्तो प्रकारको संरचना छ भन्ने बित्तिकै अब हर्क साम्पाङज्यूले त कोका खोलादेखि कोशीको पानी ल्याउने असाइनमेन्ट पुरा गर्नु छ, अहिले डेङ्गुसँग लड्नु छ, विकास र समृद्धिको मेगा प्रोजेक्ट सफल बनाउनु छ, बजेटलाई प्रस्तुत गरेर कार्यान्वयन गर्नु छ, धेरै कामहरू गर्नुपर्ने हुनाले यो कुरामा उहाँ अल्झिनु हुँदैन।
तर नि सर नि, मच्छर यति सानो छ, यति सानो, मान्छे त मच्छरको छेउमा अजङ्गको हात्तीभन्दा ठुलो छ। जब मच्छर नहो यत्रो हाम्रो शरीर छ, टोकिरहोस् न भनेर टोक्नु दिइरहनु त सकिँदैन होला नि। मच्छर आएर टोक्छ भने त्यसलाई मार्नै पर्ने हुन्छ होइन, किनभने ऊ आकारमा सानो छ मान्छेभन्दा शरीरमा, तर ए मभन्दा यति सानो छ पिप्सो, यति सानोले टोकिरहोस् भनेर त सकिँदैन नि।
होइन, मच्छरको तपाईँले प्रस्तुत गरेको सत्यको अर्को पाटो पनि छ। व्यवस्था गर्नु हो भने त्यसको आयु 24 घन्टा हो, त्यो सिद्धिन्छ, आफै समाप्त भएर जान्छ। मैले भन्न खोजेँ हल्ला गर्ने र हल्ला गर्न दिनुहोस्, कोही बात छैन, किनभने तपाईँ त्यो उचाइमा पुग्नुभयो नि। तपाईँले अब सञ्चिता बहिनीको उचाइमा आएर तपाईँले राजनीतिक कुस्ती गर्दा तपाईँले आफ्नो उचाइ घटाउनुपर्छ मेयर साहब। एउटा कुरा यो। दोस्रो कुरो भनेको के भने मैले तपाईँलाई भनिहालौँ, मेयर साहबको कार्यकक्षमा उहाँ जानुभयो र जाँदाखेरि उहाँले आफ्नो मर्यादा, सीमा अनि अभिव्यक्ति प्रस्तुत गर्ने शैली सबै भुल्नुभयो। म तपाईँलाई के भन्छु भने तपाईँ कहाँ हुनुहुन्थ्यो भन्ने कुरा तपाईँले हेक्का राख्नु भएन। तपाईँ कुनै स्कुलले केटाकेटीसँग, कलेजको केटाकेटीसँग झगडा गरिरहनु भएको थिएन, स्थानीय सत्ताको प्रमुखसँग तपाईँ डिबेट गरिरहनु भएको थियो र तपाईँले आफ्नो होस गुमाउनु हुँदैन थियो, नम्बर 1। नम्बर 2, यस्तो लाग्छ कि उहाँले जुन ढङ्गले त्यहाँ आफ्ना शब्दहरू राख्नुभयो, त्यहाँ कहिलेकाहीँ मान्छे सन्किएर हिंसामा उत्रिन सक्छ, भाइलेन्स हुन सक्छ, दुवै पक्षमध्ये एक पक्षबाट वा दुवैबाट प्रतिकार हुन सक्छ। त्यहाँ भएका, त्यहाँ त मेन्टली थ्रेट मात्रै थिएन, फिजिकली थ्रेट पनि हुन्छ त्यस्तोमा। र कुनै पनि पक्षले दुई पक्षको चर्काचर्की भएको मौका छोपेर हिंसा भड्काउन आफै पनि केही कुरा हानिदिन सक्छ मेयर साहबतिर वा मेयर साहबको तिरबाट। त्यहाँ चप्पल जुत्ताहरू प्रहार हुने सम्भावनाहरू हुन्छ। त्यसकारण उहाँले हो
तर धेरैले भने के प्रहरी बोलाउनु गलत हो पनि भन्ने तर्क गरेका थिए के।
कसले भन्यो प्रहरी बोलाउनु भनेको त वास्तवमा मेयर पदको र बहिनीको पनि सेक्युरिटीको लागि हो। त्यहाँ मेयर साहबका पनि फ्यानहरू हुन सक्थे, उनीहरूले पनि उत्तेजनामा आएर मेयर साहब धैर्यवान भए पनि त्यहाँबाट प्रोभोक भएर उनीहरू एट्याकमा आउन सक्थे। उनीहरू त्यही गल्तीको प्रतीक्षामा छन्। मेयर साहबलाई प्रोभोक गर्न खोजेको हुन्, हिंसामा अथवा भौतिक प्रतिकारमा उतार्न खोजेका हुन्, मेयर साहबको मुखबाट अवाञ्छित शब्दहरू निकाल्न खोजेका, तर उनीहरू सफल भएनन्। त्यो प्रोभोक गर्ने यो मात्रै होइन, पहिला सर्दु जलाधार क्षेत्रको जग्गाको सवालमा पनि मेयर साहबलाई भौतिक प्रतिकारमा यिनीहरूले उतार्न खोजेका थिए। धन्न उहाँ बुद्धिमान हुनुहुँदो रहेछ, उहाँले संयमता देखाउनु भयो। हुलमुलमा जिउ जोगाउनुपर्छ, अनिकालमा बिउ जोगाउनुपर्छ। राई झोक निकालेर झ्वाट्टै आएर उहाँले कुनै गल्ती गरेको भए त्यसैलाई ठुलो बवन्डर इस्यु बनाउन खोजेको। उसै त तपाईँले यहाँका कर्पोरेट मिडिया, बिग हाउस टेलिभिजनहरू देखिरहनु भएको छ। अवाञ्छित रूपमा मेयर साहब नै दोषी जस्तो गरेर उनीहरूले प्रोभोकेटिभ ढङ्गले समाचार प्रकाशन गरिरहेका छन्। अर्को कुरो मेरा सोसियल मिडियाकर्मी साथीहरूलाई पनि बिन्ती के छ भने नन इस्युहरूलाई इस्यु हुने गरी भिडियो खिच्ने वा प्रमोट गर्ने काम नगरौँ। किनभने मेयर साहबले त्यहाँ प्रष्ट भन्नुभएको छ, तपाईँ कहाँको मिडियाकर्मी हो, लाइसेन्स देखाउनुहोस्, त्यो उहाँको अधिकार हो, तपाईँलाई देखाउनुपर्छ भनेर उनी चर्चरी ठाडठाडै बाँच्छिन्, त्यो पनि गलत हो। किनभने उनी मिडियाकर्मी होइनन्। मोबाइल बोक्दैमा र युट्युब चलाउँदैमा पनि कोही मिडियाकर्मी हुँदैन। मिडियाकर्मी हुन तपाईँसँग रजिस्टर्ड मिडिया चाहिन्छ, तपाईँसँग अथेन्टिसिटी हुनुपर्छ। अनि अर्को कुरो, विदाउट एनी कन्सेन्ट कसैको पनि भिडियो खिच्न, प्रकाशन प्रसारण गर्न पाइँदैन। यो कुरो पनि साथीहरूले ख्याल राख्नुपर्छ। यो कुनै रमाइलो जात्रा, कुनै हाँडी गाउँमा लागेको जात्रा थिएन। धरानमा भएको त्यो अवाञ्छित गतिविधिको फुटेज वास्तवमा बाहिर ल्याउनु नै राष्ट्रिय लज्जाको विषय हो र राष्ट्रिय टेलिभिजन लगायतका कतिपय मिडिया र कतिपय इन्डिपेन्डेन्ट मान्छे र कतिपय आग्रही मान्छेहरू जो मेयर साहबसँग पक्षी वार गरिरहेका छन्, सिधा लडाइँ गर्न सक्दैनन्, छदम युद्ध धमला बहिनी मार्फत गरिएको यो पक्षी वार हो।
ए भनेपछि धमलाजी स्वविवेकले चलेको होइन, कोहीबाट परिचालित हो भन्ने तपाईँको भनेको आशय हो?
हुनसक्छ, मसँग यथेष्ट प्रमाणहरू त छैन, तर गतिविधि र घटनाक्रमले त्यतातिर लक्षित गर्छ। एउटा कुरो त्यो। दोस्रो कुरो तपाईँले ख्याल के गर्नुपर्छ भने उहाँलाई प्रहरीले सेक्युरिटी दिया हो। प्रहरी आएपछि एकदम चुम्माचाटी गर्ने काम त नगर्ला, त्यहाँ कतिपय कुरामा सम्झाइ बुझाइ गर्नु पर्ला। प्रहरीले सुरुमा त उहाँलाई भनेको थियो त राम्रोसँग जाउँ निस्किनुहोस् भनेर भन्दा उहाँ मान्नु भएन। मेयर साहबलाई डिस्टर्ब भयो, सेवाग्राहीहरू आइरहेका थिए। बहिनी तपाईँ असल हुनुहुन्छ, इमान्दार हुनुहुन्छ भने रूपान्तरित हुनुहोस्। सुरुमा त मेयर साहबको प्रशंसकको रूपमा तपाईँको उदय भएको भन्ने मैले सुनेको छु। पहिला त तपाईँ एडमायर गर्नुहुन्थ्यो, तपाईँको के कुराहरू बाजियो, के कुरामा राय मिलेन, त्यो कुरालाई पनि सभ्य भव्य मर्यादित तरिकाले प्रस्तुत गर्न सकिन्छ। तपाईँलाई ब्लाइन्ड डिभोटी वा अन्धभक्त हुनुपर्छ भनेर पनि मैले जिकिर गरेको होइन, तर तपाईँले मेयर, त्यो पनि नेपालमा असाध्यै रुचाइएको लोकप्रिय मेयरको सामु जसरी प्रस्तुत हुनुभयो स्थानीय सरकारको सामु, त्यो तपाईँको लागि त अमर्यादित थियो नै, हेर्नेहरूलाई पनि त्यो हजम भएन। अब कतिपयले चाहिँ के गरिदिएछन् भने हर्क साम्पाङज्यूले एक पक्षीय रूपमा गाली गरेको जस्तो हर्क साम्पाङज्यूको मात्रै भिडियो काटेर बहिनीमाथि यसरी अभद्र व्यवहार गरेको, मेयरले आफ्नो कार्यकक्षमा बोलाएरै मेयर साहबले झाको झारेको वा बल प्रयोग गरेको भन्ने हिसाबले पनि त्यसरी मिसइन्टरप्रिटेसन गरेको देखियो। तपाईँहरूलाई म के भन्न चाहन्छु भने सम्झिनुहोस्, तपाईँहरू मेयरको कुर्सीमा हुनुहुन्थ्यो, तपाईँहरू के गर्नुहुन्थ्यो? त्यहाँ एट्याक पनि हुनसक्छ, मैले तपाईँलाई भनिहालेँ, त्यस्तैबाट एट्याकहरू भएका छन्, चप्पल जुत्ता प्रहार हुनेदेखि हिंसा फैलिने, अथवा तपाईँ यो भन्नुहोस् न अनएक्सपेक्टेड कुरा आएको भए के हुन्थ्यो त्यहाँ? मान्नुहोस् मिडियालाई त मसला हुन्थ्यो, एउटा अफवाह फैलिने खालको हुँदै नभएको वाहियात झुटो कतिपय कुरा त आउन पनि खोज्यो, त्यो आएको भए मेयर साहबको मानहानिको मूल्य कसले चुकाउँथ्यो? त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ उहाँ बहिनी सुध्रिनु पर्यो, रूपान्तरित हुनु पर्यो र मेयर साहबले यस्ता कुरालाई धेरै वास्ता नगरिकन आफ्नो महान लक्ष्यप्रति, निर्दिष्ट लक्ष्यप्रति केन्द्रित भएर अगाडि बढ्नु पर्यो।
हजार कुत्ते भुक्ते भी हात्ती चले बजार।
त्यही भएर मैले तपाईँलाई भनिरहेको छु कि कुनै पनि व्यक्तिले आफ्नो टेम्परामेन्ट गुमाउनु हुँदैन र व्यक्तिले गुमायो भने पनि सम्मानित पदमा रहेको वा राष्ट्र हाँक्ने सङ्कल्प बोकेका व्यक्ति यति धेरै प्यासेन्स राख्नुपर्छ। मेयर साहबले त्यो देखाउनु भयो, थप प्यासेन्स राख्नको लागि पनि म करजोरी बिन्ती गर्छु र मेयर साहब तपाईँलाई यस्ता डिस्टर्बहरू आउँदै गर्छन्, तपाईँलाई हल्लाले डिस्टर्ब गर्नु हुँदैन। तपाईँ काम गर्न जन्मिएको, नेपाल हाँक्न जन्मिएको, नेपाल आमाको सच्चा सपुत र त्यहाँनिर एक रुपियाँ पनि घुसखोरी हुँदैन, हुँदैन, म विश्वस्त छु।
र उहाँमाथि यो गम्भीर चार्ज पनि हो। यो भनाइको मतलब त यसो घुमाएर बुझ्दा त मेयर साहबको संरक्षकत्वमा कुनै वडा अध्यक्षले नागरिकता सिफारिस गर्दा लेनदेन गरेको भने जस्तो भएन, यो त वाहियात कुरा हो नि। त्यसको यथेष्ट प्रमाण छ भने मेयर साहबलाई प्रस्तुत गर्नुहोस्, सिडिओ कार्यालय जानुहोस्, अख्तियार जानुहोस्। तपाईँ स्वतन्त्र हुनुहुन्छ, तपाईँ आफै कुनै अख्तियार होइन, मिडिया होइन, केही पनि होइन। र नागरिकता भन्ने संवेदनशील चिज तपाईँको अधिकार छ। तपाईँ यदि नागरिकता योग्य व्यक्ति हुनुहुन्छ, नेपालको कानुन अनुसार तपाईँलाई नागरिकता पाउन सबै कुराले योग्यतम ठान्छ भने तपाईँले केही सकस लिनै पर्दैन। यथेष्ट कागजात लिएर जानुहोस्, जन्मदर्ता प्रमाणपत्र लिएर जानुहोस्, तपाईँ वंशजको हो कि अङ्गीकृत हो कि के हो त्यहाँ खुलाउला। त्यसपछि वडा अध्यक्षले सिफारिस नदिने भन्ने कुरै भएन, वडा सदस्य वडा अध्यक्षहरूले। अब यदि कृत्य गरेर नागरिकताको सिफारिस दिएको छ, नागरिक हुन अयोग्य मान्छेले नागरिकता क्लेम गरेको छ भने त यो त अपराध हो, त्यहाँ त मुद्दा लाग्छ, गम्भीर कुरा हो, त्यो बदरबागी हुन्छ। बनेको नागरिकता छ भने पनि भन्नु पर्यो कसको नागरिकता, कति नम्बरको, कसरी सिफारिस भयो। यस्ता कुरालाई हचुवा र हावादारी तरिकाले प्रस्तुत गर्नाले मान मर्यादामा आँच आउने मात्रै होइन कि वास्तवमा भन्ने हो भने तथ्यको साटो मिथ्याङ्क प्रस्तुत भएर सार्वजनिक शान्ति खलल पर्ने हुनाले यस विषयमा धरानवासी, महान धरानवासीहरूले पनि यस्ता हल्लाको पछाडि नलाग्न म विनम्र अनुरोध गर्छु। र मेयर साहब, तपाईँले महान लक्ष्य पछ्याइरहनु भएको छ। तपाईँ यस्ता क्षणिक कुरामा तपाईँलाई भुल्याउन खोज्छन्, पासो थाप्छन्, एम्बुस राख्छन्, बेलबाल जेलजाल ठेलठाल गर्छन्, बाल मतलब नदिइकन तपाईँ हात्ती जस्तै बजारमा लम्किनुहोस्। Thank you.
हस्, thank you sir.